है कडा उसो लाएर चाहिँ यतातिर त यार। होइन, हाइवेमा बाटो छेक्न नपर्ने हुन्थ्यो, नपरे नि हुन्थ्यो भनेर भन्यो, कहिल्यै हुँदैन। राजा बाटो छेक्छु, बाटो मेरो बाटो छेक्ने चलन छ, थाहा चाहिँ छैन। जाम जाम, तर के भएर परेको जाम हो यो? भ्याइँदैन भ्याइँदैन, नउछिन भइरे, अब उछिन भइरे, उछिन भइरे, दौडी भइरे। ल हेर्नुहोस् हाइवेमा जाम, यस्तो खतरा जाम छ कि कुरै छोडिदिनुहोस्। हैट जाम गुरु जाम, गुरु जाम जान चाहिँ, तर अब फेरि यहाँबाट चाहिँ झ्याप्पै अड्केला जस्तो छ। काठमाडौँमा चिनेको चट्ट कम्मर छिनेको, जाने भए आऊ कान्छी म त चितवन हिँडेको। सही रहेछ ल हाम्रो ट्रक सायद। के गर्ने, गाह्रो छ नि हो हामीलाई पनि, गाह्रो छ हो, गाह्रो छ। बाइक छिर्यो हाइवे राइड चाहिँ कडा हुने भयो मेरो। मुग्लिङदेखि खतरा जाम छ, केटाहरूको बाइक ठेली ठेली भयो नि निकाल्न पऱ्यो। हा जाममा बस्दा मात्रै एउटा भ्लग सकेला जस्तो मेरो। बल्ल बल्ल तानतुन तानतुन पारेर एउटा जाम खुल्यो, फेरि अर्को ठाउँमा गएर गइहाल्छ, बसिहाल्छ। त्यहाँ पारी पहिरो गएको रहेछ, खतरा पहिरो गएको रहेछ। डोजरले पहिरो त पन्चाउँदैछ र पुरै डाँडै भाँसेर आएर छ। अनि त्यत्रो डाँडा आइसकेपछि यत्रो बाटो त पुरिहाल्छ नि यार। यसबाट देखिन्छ देखिन्न, हेर्नु है, त्यहाँ पहिरो झरेर आयो बिस्तारै बिस्तारै, सानसानो सानसानो। जाम खुल्यो, जाम खुल्यो, जाम जाम खुल्यो, जाम खुल्यो, जाम जाम, ल जाम खुल्यो, जाम खुल्यो, जाम खुल्यो। 2 घन्टापछि खुल्यो, पहिरो आयो, आएन आएन, ल जाम जाम। आहा, ल अगाडि हेरौँ त कति आनन्द, सबै बाइकै बाइक मात्रै छन्, अरू केही छैन। अरू त छिर्न सक्यो है त, अगाडि आउँछ त्यो सब बाइक नै अगाडि आइपुगिसकेका हुन्छन्, अरू गाडी त उयो सम्झिने पानी छम्किने हो। कहाँ आएको? यता हो, कहाँ आएको? बाटो दिएको छैन, यता हो, यता हो, यता हो, म फेरि बाटो छेक्छु नि। 17-18 किलोमिटर हो त ल, 18 किलोमिटर जाम छ। बाट सिधा गइन्छ, कसरी छेकेको यार बाटो। हेट त्यहाँ त मकैहरू अलिकति दौडाउन पाएको छैन, यस्तो आइहाल्छ त्यसका बाजे। हेलो हेलो, नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। अब आजदेखि भन्नुपर्छ, आज चाहिँ भन्दा नि आजदेखि मेरो यात्रा कर्णाली यात्रा कर्णाली प्रदेशको हुनेछ। लगभग 6-7 दिन कर्णाली प्रदेशको सुर्खेतसम्म कन्फर्म फाइनल डेस्टिनेसन हो। त्यसपछि मध्यपहाडी लोकमार्ग हुँदै काठमाडौँ फर्किने भन्ने प्लान चाहिँ छ। अब हेरौँ यो असार साउन महिनामा पानीले कतिको साथ दिन्छ, अब बाटामा पहिरो सहिरो के आउँछ त्यसमा भर पर्छ। जे होस् हामी सम्भव भएसम्म यहाँबाट हाइवे हुँदै सुर्खेत निक्लेर सुर्खेतबाट मध्यपहाडी लोकमार्ग हुँदै त्यहाँदेखि चाहिँ काठमाडौँ रिटर्न ब्याक। लगभग हाम्रो यात्रा 6 देखि 7 दिनको हुन्छ र भिडियो चाहिँ मेरो एपिसोड एपिसोडमा आउनेछ। भन्नाले एक दिनको एउटा भिडियो नआइकन एक दिनको दुईवटासम्म पनि आउन सक्छ। भिडियो हेर्दै गर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। हामी चाहिँ हाइवेको बाटै हिँड्नुपर्ने भएको भएर चाहिँ पानी अहिले त परेको छैन। यतिखेर बिहानको 5:30 भयो, यतिखेरसम्म त पानी परेको छैन, तर पानी पर्न पनि सक्छ नपर्न पनि सक्छ, भर छैन है। यो मौसम सिजन नै यस्तै छ। प्रायः यसो न्युज आइरहेछ हाइवे स्पेसल्ली धादिङको र मुग्लिङ नारायणगढ सडक खण्ड पहिरोले एकदम बाटो बन्द बन्द भनेर न्युज आइरहेकै हुन्छ। अब मैले अहिले बिहानसम्म हेरुन्जेलसम्ममा चाहिँ न्युज हेर्दाखेरि चाहिँ त्यस्तो केही देखेको थिइनँ। सम्भवतः आजको मेरो यो टुरमा त्यो पहिरोले जाममा पर्न नपरोस्, अरू त त्यस्तै हो, यात्रा सकुशल गर्न पाइयोस् भन्ने आशा गरेको छु। अब हेरौँ कस्तो हुन्छ है। है।
कडा हुस्सु लाएर चाहिँ यतातिर त यार पानी चाहिँ परेको छैन है, तर हुस्सु चाहिँ राम्रै लागेको रहेछ। तलतिरबाट गाडी कम कम मात्र आइरह, लङ टुरको गाडी आएकै छैन भनेर हेर्दै हिँड्दछु मैले चाहिँ। त्यसरी हेर्दै हिँड्दाखेरि लङ टुरको गाडी चाहिँ अलिक कम कम आइरहेछ। आउनु त आइरहेछ, बन्दै त भएको छैन, तर एउटा दुइटा एउटा दुइटा फाट्टफुट्ट मात्रै आइरह। त्यो हिसाबमा यसो विचार ध्यान दृष्टिले अर्जुन दृष्टि कि के दृष्टि लगाउँदाखेरि चाहिँ तलतिर कतै जाम चाहिँ छ छन चाहिँ पहिरो सहिरोको कारणले होला। हेरौँ, केही फरक पर्दैन हामीलाई त। अब भएन भने बसिन्छ गएर लाइन लाएर अरू गाडी जस्तै गरेर के छ र, होइन। होइन, हाइवेमा बाटो छेक्न नपर्ने हुन्थ्यो नपरे नि हुन्थ्यो भनेर भन्यो, कहिल्यै हुँदैन। जहिले एउटा न एउटा ल्याङल्याङ ल्याङल्याङ गर्छ अनि बाटो छेक्न परिहाल्छ त्यसका बाजेहरू। हुन त मेरो बाटो छेक्ने बानी पहिल्यैदेखि हो है। यो आफ्नो साइडभन्दा बढी म हिँड्दा नि हिँड्दिनँ खासै। अनि ओभरटेक गर्दाखेरि पनि खाली बाटोमा मात्रै ओभरटेक गर्ने हो। तर जब कि अर्को साइडबाट गाडी आइरहेछ, बाइक आइरहेछ भने त आफ्नै साइडबाट हिँड्न पऱ्यो नि। साथीहरू पुरै ओभरटेक हानिदिन्छन् अनि पास लाइट बाल्दा पनि छोड्दैनन्। अनि बाटो नछेकेर के अन्त, मैले बाटो छेक्न परेन, गाह्रो छ हौ मलाई नि। दादा हो म बाटो छेक्छु है, बाटो छेक्छु, मेरो त बानी अलिक खराब छ, कुनै केले के आएको चाँडै कि के भनेर भन्थे, त्यस्तै हो कि के हो थाहा छैन त्यो चाहिँ, तर बाटो चाहिँ छेक्ने हो, बालै भएन, धुनी बेसी डन हो म पनि। राजा बाटो छेक्छु, बाटो मेरो बाटो छेक्ने चलन छ, थाहा छैन। मुलाहरू पास लाइट दिएर हिँड्ने हो, पास लाइट दिँदा नि छोडेन भने अनि बाटो छेक्ने हो झ्यामझ्यामी लाएर। जाम जाम, तर के भएर परेको जाम हो यो, त्यत्तिकै पर्या हो। कुछ खास बात नहीं है इस जाम का, कुछ बात नहीं है जस्तो छ। तर पनि जाम चाहिँ उताबाट नि रहेछ यता पनि रहेछ, ठिकै हो। यतिको बाटो भए पनि, यतिको जाम भए पनि धेरै लामो बस्न पऱ्यो भइगयो नि। अब दाजु मैले बाटो छेकेँ फेरि मलाई तनाव होला यार, हेट कडा। होइन, खास कारणले जाम भए त केही थिएन जस्तो लागेको थियो, तर बाटो त जाम चाहिँ यहाँ पहिरो गएर चाहिँ क्या हो त्यो नि होइन, यो बाटो यहाँ नि होइन। भएको खास कारण चाहिँ के रहेछ हो? गाडी त लामै जाममा पो बसेछ त। उछिन भ्याइँदैन भाइ, भ्याइँदैन भइरे, भ्याइँदैन भ्याइँदैन, नउछिन भइरे, अब उछिन भइरे, उछिन भइरे, दौडी भइरे, दौडी दौडी। दाजु म यहाँ फुत्त छिराउँछु ल, हो यसरी है। के अनि गाह्रो छ मलाई नि, तपाईँहरूलाई पनि गाह्रो। आएको जातै यस्तै हो रे क्या, कि बाटो छेक्ने कि साइड दिने हो रे होइन। अब मैले दुइटै गरेर छु अहिले चाहिँ, तर जाम चाहिँ छ छन् चाहिँ कहाँ छ थाहा छैन यार, अत्तो पत्तो। यहाँ चाहिँ पहिरोले जाम परे जस्तो छ। ए लामै जाम छ यार जस्तो छ यार। हे टेट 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 कडा आनन्दले बसेका छन् भनेपछि लामै जाम छ जस्तो छ। ए बाहो गाडी चलो चलो चलो, अगाडि बढो, दौडी भाइ। ओ भाइ उताबाट गाडी आउँछ कसरी हालेको हेट भनेर भन्नुहुन्थ्यो, आफैले अफ साइडबाट हालिरह। हुन त अहिले उताबाट गाडी आएन, तर पनि इनकेस केही गरी फ्याट्टै आयो भने त आइगयो नि होइन।
म्यानेज गर्नुपर्छ, साइड दिनुपर्छ साथीहरूलाई, त्यति भए त भइहाल्यो नि। ल हेर्नुहोस् हाइवेमा जाम, यस्तो खतरा जाम छ कि कुरै छोडिदिनुहोस्। राइट, सायद पहिरोले जाम परेको हुनसक्छ है। लगभग 2 किलोमिटर जति त म आइसकेँ नै। अब यो भनेको अलिक पछाडिबाटै भिडियो गरेको मैले, सायद त्यो पहिरोकै कारणले जाम परेको हुनसक्छ। दाइ यहाँ खुट्टा टेक्ने नबनाऊ न ल, बिचमा गाडी रोकेर, किनभने मलाई तनाव हुन्छ नि। ल भन्दा भन्दै रोक्दो। ओहो यहाँ त पुरै लेते आएर छ नि यार, गाह्रो छ हौ गाह्रो। खोल्चीले त भएभरको सब ल्याइदिएछ त लेते पानी। अनि तिमीहरूलाई बाँधेर घाँस हान्लाई हो, त्यसै साइड लगाए त ठिकै हो होइन, नत्र भने चाहिँ ठुलो गाडी त जाँदैन त राजा। मै त यहाँ कसरी जाने भइसकेँ, उताबाट त्यो गुरुजी आइसक्नुभयो, अनि मैले बाटो छोड्न परेन, मैले पनि साइड लगाएँ। गाइस टाइम ल्याप्समा जाम हेर्नुभयो, अब त्यो जाम अझै सकेको छैन। मैले त त्यो टाइम ल्याप्स पनि धेरै लामो हुने भएको र त्यो भिडियो बनाइनँ यार, भनेपछि अब कति लामो भयो होला, खतरा जाम परेछ। तर के कारणले जाम पर्यो भनेर चाहिँ पत्ता लगाउन सकिनँ मैले। ऊ पल्लो छेउसम्म जाम छ यार, आमा यो त कुरिनटारसम्मै जाम छ जस्तो। पहिला उताबाट आउनुलाई आउन दिउँ न। जाम गुरु जाम, गुरु जाम जान चाहिँ, तर अब फेरि यहाँबाट चाहिँ झ्याप्पै अड्केला जस्तो होइन, के गर्ने गाह्रो छ हजुर। चलो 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 बिचरा यार, त्यो लास्ट लास्टमा भएका गाडीहरू त कहिले पुग्छन् होला यार। यो जाम कट्नै 3-4 घन्टा लाग्ला जस्तो यही पाराले हो भने बाइक त लुतु लुतु छिराउँछन् म जस्तै गरेर होइन। तर गाडी त त्यसरी न लुतु लुतु छिराउन मिल्छ, बाइक त कहिले यता कहिले यता यसो गर्यो यसो गरेर हिँड्नुहुन्छ, छिरिहाल्छ जताबाट नि। काठमाडौँमा चिनेको चट्ट कमर छिनेको, जाने भए आऊ कान्छी म त चितवन हिँडेको। सही रहेछ ल हाम्रो ट्रक सायरी। तर म चाहिँ अहिले तत्काल सुर्खेत हिँडेको, चितवन मात्रै होइन है, तर बाटो चाहिँ चितवन हुँदै जाने हो हुन चाहिँ। तर जाम पर्यो होइन, अब यसरी जाम परेपछि दाइहरू अलिअलि यसो छोड्न पाए हुन्थ्यो, के गर्ने होला, हल्का ल हो। धन्यवाद। अब हामी बाइकवालाहरू त यसरी नै हिँड्ने रहेछ, कहिले यता कहिले उता गरेर जे होस् यसरी हिँड्दा नि रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ। अब जाम त कुरै नगर्नु, अहिले उताको जाम थियो, अब यताको जाम देख्न पाइएछ, काइताको जाम। सायद यो जाम मुगली नै पुगेको त छैन होला। हैट ल अब मनोकामना केबल कार आइपुग्यो। अब यहाँसम्मको यात्रा नै मनोकामना मैले रक्षा गरेर ल्याएको थिएँ। अब यहाँबाट हाम्रो बाँकी यात्रा पनि अहिलेदेखि बाँकी पुरै सम्पूर्ण यात्रा पनि राम्रो होस्, मनोकामना माईले रक्षा गर्नुहोस्। केबल कार यस्तो जाम छ कि कुरै छोडिदिउँ हजुर। इनकेस म गाडीमा आउँथेँ भने त मेरो बाजा बजिसक्थ्यो होला। धन्न बाइकमा आएर चाहिँ बाइकबाट फुत्त फुत्त छिराएर हिँड्न पाइएछ। अब यो जाम सायद मुगलिनसम्म छ कि जस्तो छ, जहाँसुकै होस् बाइकलाई फुत्त फुत्त छिराएर जान पाए हुन्छ। अब त्योभन्दा अरू अप्सनै छैन। अब बाइक यसरी छिराउन पर्ने। हजुर के गर्ने, गाह्रो छ नि हो हामीलाई पनि, गाह्रो छ हो गाह्रो छ। बाइक छिर्यो ऊ पछाडि छ।
यहाँबाट जान्छ, चढेरै जान्छ होला नि। आमै जुत्ता झ्याम्मै हालिदिएको। गाइज म चाहिँ मुग्लिनभन्दा अलिकति यता नारायणघाट साइडतिर जाममा परेको अवस्था, मेरो बाइक पनि भ्याट्टै जाममा परेको अवस्था, मान्छे छिर्नु नसक्ने अवस्था, यी गाह्रो छ पुरै। यसपालिको हाइवे राइड चाहिँ कडा हुने भयो मेरो। मुग्लिनदेखि खतरा जाम छ, केटाहरूको बाइक ठेली ठेली भयो नि निकाल्न पऱ्यो। भित्ता भित्ता दायाँ र बायाँ छेउ र भित्तो हालेर बाइक फसान। जस अहिले यो ग्याङ सँगसँगै आइरह, अब कता कता बाटो छ हेर्दै हेर्दै जानुपर्ने रहेछ, हामी पनि त्यही अनुसार गरिरहेछौँ। जाममा बस्दा बस्दै एउटा भ्लग सकेला जस्तो मेरो। बल्ल बल्ल तानतुन तानतुन पारेर एउटा जाम खुल्यो, फेरि अर्को ठाउँमा गएर गइहाल्छ, बसिहाल्छ। त्यो अहिले चाहिँ केटाहरू सर्र हिँड्दाखान् जाम ऊ पल्लो छेउसम्म देख्नुपर्छ। हैट, यो गाडी कहिले कहाँ जानु, कहाँ नजाने गाडी कहिले जानु। हैट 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 हैट। मेरो पछाडि केटाहरू टन्न आइरहन्, हाम्रो ग्याङ भन्नाले बाटोमै चिनेको क्या, बाटोमै भेट भएको ग्याङहरू 15-20वटा बाइक छन्, एकैचोटि छिराइयो, रमाइलो भइरहेछ। आहा आहा आहा। अहिले हामी मेन जाममा परेको कारण, यो गाडी जाममा परेको कारण चाहिँ त्यहाँ पारी पहिरो गएको छ, खतरा पहिरो गएको छ। डोजरले पहिरो त पन्साउँदैछ, अब पहिरोसम्म त आइयो, अब यहाँबाट फेरि कति बेर लाग्छ भन्ने चाहिँ थाहा छैन। जे होस् हाम्रा केटाहरू सँगसँगै भएका केटाहरू सब आछन्, त्यो भएर टेन्सन छैन। जाऊ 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 जाऊ, बाइकवाला जाऊ अगाडि नै, बाइकवाला पछाडि बस्ने होइन। पहिरो नि खतरा गाह्रो छ नि त, ल हेर्नुहोस् पहिरो, ए पुरै ढुङ्गै सुङ्गा माथिबाट पुरै डाँडै भाँसेर आएर छ। अनि त्यत्रो डाँडा आइसकेपछि यत्रो जहाँ बाटो त पुरिहाल्छ नि यार। ल अब हाम्रो यात्रा नि यहीँसम्म है त। मुग्लिन नारायणगढ सडक खण्डमा यो काली खोला भन्ने ठाउँमा, ए नाम्सी पुल रहेछ ल, नाम्सी पुलमा खतरा पहिरो गएर बाटो रोकेको अवस्था। दाइ ल हेर्नुहोस् रमाइलो, ब्याक साइड देख्नुभयो, पुरै बाइकै बाइक छ। उता साइडतिर पुरै जाम छ, पुरै पहिरो आएर अब आज दिन यतै बित्ला जस्तो लागिरह। कसो कसो ए यतापट्टि साइडमा पहिरो पन्साउँदैछ त्यहाँ डोजरले, टाइम चाहिँ लाग्छ अरे अझै कति 1 घन्टा जति भन्थे, तनाव पनि हो। यसबाट देखिन्छ देखिन्न हेर्नु है, त्यहाँ पहिरो झरेर आयो बिस्तारै बिस्तारै सानसानो सानसानो। यो पहिरो झऱ्यो भने अब 2-3 घन्टा बस्नुपर्छ, फेरि 2 घन्टा बसिसक्यो, अर्को 3 घन्टा गर्दाखेरि आज बेलुका साँझ यहीँ पर्ने भयो मेरो चाहिँ। रमाइलो छ। बाइक हेर्न, बाइक गाडी ल हेर्नुहोस् पुरै प्याक भइसक्यो। ए हस् धन्यवाद। आउँदैन आउँदैन जाम।
जाम खुल्यो, जाम खुल्यो, जाम जाम खुल्यो, जाम खुल्यो, जाम जाम ल जाम खुल्यो, जाम खुल्यो, जाम खुल्यो। 2 घन्टापछि खुल्यो, पहिरो आयो, आएन आएन। ल जाम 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 टिटिट टिटिट। जाम खुल्यो, खुसी लाग्यो। 2-3 घन्टाको बसाइपछि यसरी जाम खुलेर हिँड्न पाउने नि खुसीकै कुरा हो, तर फेरि यता आएर जाम पऱ्यो, गाह्रो छ हौ। जाम न हो सरहरू, जाम जाम टिटिट। लु फाइनल्ली अब चाहिँ यहाँबाट स्पिड बढ्ला जस्तो छ मेरो, नत्र भने त गाह्रै थियो। अब चाहिँ यहाँबाट जाम खुल्यो एकतर्फी भए पनि, अब चाहिँ गुटुङटुङ गइन्छ। हैट पडा टिटिट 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 टिटिट। सबतिर यो ओभरटेक गरेर चाहिँ आइहाल्ने है। हाम्रो बानी बाइकवाला पनि त्यही हो, गाडीवाला पनि त्यही हो। सकेसम्म गाडी आउने बाटो चाहिँ छोडिदिए भए हुन्थ्यो, गाडी आउने बाटो छोड्दैनन् र पो अलिक गाह्रो त। ल अब यहाँबाट उता पहिरो छैन रे, अब यहाँबाट गुटुङटुङ जान्छु म। साँच्चै भन्यो भने पहिरोमा जाममा पर्छु भनेर बिचमा खाजा खान नबसेको, भोकले रन्थनिसकेँ। पहिला भात त अब कति बज्यो, 11 बज्यो के अरे। यतिखेरै त भात के खानु, भात खानलाई चाहिँ सिजीतिर पुग्छु। सिजीतिर पुग्दाखेरि मेरो भ्लगको इन पनि हुन्छ। अनि रत्नगरतिर पुगिसकेपछि चाहिँ एक लट हल्का चिसो पेय पदार्थ खाएर हिँड्न पर्ने अवस्था आयो। आहा ल अगाडि हेरौँ त कति आनन्द, सबै बाइकै बाइक मात्रै छन्, अरू केही छैन। अरू त छिर्न सके है त, अगाडि आउने त सब बाइक नै अगाडि आइपुगिसकेका हुन्छन्, अरू गाडी त उयो सम्झिने पानी छम्किने हो। जे होस् अबलाई आनन्द, पन्वे बन्द भएन भने गुटुङटुङ यसरी गइन्छ। आजको यात्रा साह्रो रमाइलो हुने भयो। म अहिलेसम्म यो बाटो यति लामो जाममा परेको थिइनँ, आज परेँ, खुसी लाग्यो। मेरो दुई चारजना सब्सक्राइबर साथीहरू पनि बन्नुभयो भिडभाडमै भए पनि, त्यो पनि मेरो लागि खुसीकै कुरा हो होइन। त्यहाँभन्दा पनि कति खुसी हुन्छ। ए जामले गरेर मान्छेहरू हेर बिजोग यार, यस्तरी बस्नु परेछ। यो टोली त इन्डियन टोली रहेछ, इन्डियन र नेपाली सबै यस्तो गरिब छ, गरिबमा टक्क गाडीबाट झरेका छन्, रोडको साइड साइड नबसेका छन्, गाह्रो छ हौ। नेपालको एकमात्र राष्ट्रिय राजधानी राजमार्ग, राजधानी छिर्ने राजमार्ग, त्यही भएको भएर एउटा सानो केही समस्या आयो केही भयो भने न कुनै अप्सन छ न कुनै केही छ। गुटुङटुङ सिधै एउटै भइसकेपछि यस्तो हुन्छ। यो त कति 5-6 किलोमिटर पनि बढी होला हौ जाम त। ल हेर मान्छेको बिजोग, ल हेर्नुहोस् परसम्म त हेर्नुहोस्। ल मैले त देखेँ सब गाडीमा आएका मान्छेहरू आनन्दले ओर्लेर, कोही त कुण्डो कुटोरो बोकेर हिँडेकै हो। कहाँ आएको? यता हो, कहाँ आएको? बाटो दिएको छैन, यता हो, यता हो, यता हो, म फेरि बाटो छेक्छु नि। कहाँ आएको, कहाँ आएको यार, कहाँ आएको? बाटै देख्दैन नि क्या हो मुला। 15 किलोमिटर आइसक्यो, अझै जाम सकिन त यार। भनेपछि कडै जाम परेर रहेछ नि यार, गाडी कडै बिहानैदेखि परेर रहेछ क्या यो। खास चाहिँ बिहान चाहिँ एकलट चलेको थियो अरे होइन, तर रातिबाट चाहिँ पहिरो आएपछि अनि बिचमा एकछिन यसो चलेको थियो अरे, फेरि त्यसपछि वान वे न टु वे झ्याप्पै आएर बसेपछि बस्या बस्या भएर जाम परेको रे। अब यस्तो पाराले त यो जाम त कहाँ रे रत्नगरसम्मै पुगेको छ कि क्या हो जस्तो लागिरहेछ कता कता। पल्लो छेउबाट पल्लो छेउदेखि पुरै बाइकै बाइकदेखि क्या दामी देखेको। ल रत्ननगर पुगेर हिँड्छ, यहीँसम्म मात्र छ जाम चाहिँ। यो भनेको लगभग कति भने 17 किलोमिटर, 17-18 किलोमिटर हो त। ल 18 किलोमिटर जाम छ भनेपछि कडा जाम परेन त हजुर। अब यताको यो गाडी कहिले काठमाडौँ पुग्छ होला त? फाइनल्ली नारायणघाट बजार आइपुग्यो। यो चाहिँ नारायणघाटको मेन चोक। अब म मेरो यात्रा भनेको चाहिँ अब यहाँबाट राइट लाएर जाने हो होइन। राइटबाट सिधा गइन्छ। कसरी छेकेको यार बाटो, हेट राता मकैहरू। अब यहाँबाट बुटोलसम्म चाहिँ अच्छा खासा बाटो छ। तपाईँलाई त्यस्तो हो कि होइन जस्तो लाग्छ भने आजभन्दा 1.5-2 महिना अगाडिको मेरो एउटा भिडियो हेर्नु होला, काठमाडौँ सिजी र सिजी बुटोलसम्मको त्यो भिडियोमा पनि छ। लास्टै अप्ठ्यारो छ बाटो, हेरौँ जस्तो भए पनि गइहालिन्छ मजाले। ल नारायणीमा कोलोबाडी बढेछ है। अब अलिकति दौडाउन पाएको छैन, यस्तो आइहाल्छ त्यसका बादे गाह्रो छ हौ। यो बाटो त लास्टै छ नि, अलिकति दौडाएपछि यसरी उठेर चलाउनु पर्छ, उफ्री उफ्री आइ आइ अनि कम पीडा हुन्छ। यो बाटो बनी चाहिँ कहिले बनिसक्छ होला है। ल गाइज, सिजी नदेख्नु भएले बाटोबाटै हेरौँ, म भित्र त छिर्दिनँ आज। इनकेस सिजीको भिडियो हेर्नु भने यो अघिल्लोचोटि म सिजी छिरिसकेको छु होइन, त्यो भएको भएर आज सिजी छिरिन्न, कुटुङटुङ अगाडि गइन्छ। अब यो भिडियो पनि यतैबाट अन्त्य गर्छु म। त्यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सायद भिडियो अलिकति लामो पनि भयो जस्तो लागेको छ, जे होस् लामो भए पनि छोटो भए पनि यतिरो बेरसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, च्यानलमा पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला। अब एपिसोड 1 यहीँबाट अन्त्य गर्छु। अब यसपछिको भिडियो एपिसोड 2 हुन्छ, राइड मेरो कन्टिन्यू नै हुन्छ। हस् त हजुर, धन्यवाद हजुर, नमस्कार हजुर, नमस्कार।